राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई को रिटोटलिङको फर्स्ट लटको रिजल्ट आज सार्वजनिक गरेको छ। रिजल्ट सार्वजनिक भए पश्चात राष्ट्रिय परीक्षा बोर्ड कक्षा 10 सानोठिमी भक्तपुरको वेबसाइट चाहिँ सर्भर डाउन भएको छ र वेबसाइट यति बेला खुलिरहेको छैन। धेरै विद्यार्थीहरूले चाहिँ हामीलाई प्रश्न सोधिरहनु भएको छ, रिजल्टको पिडिएफ फाइल चाहिँ कसरी डाउनलोड गर्ने त, यति बेला वेबसाइट खुलिरहेको छैन र मैले तपाईहरुलाई यसअघि सम्पूर्ण रिजल्टको भिडियो बनाएर चाहिँ राखिसकेको छु। त्यसमार्फत धेरै विद्यार्थीहरूले नतिजा पनि चेक गर्नुभयो होला भन्ने चाहिँ मैले आशा राखेको छु र सो भिडियोमा पनि धेरै विद्यार्थीहरूले पिडिएफ फाइलको लिङ्क राखिदिनुहोस् भन्नुभएको छ। राष्ट्रिय परीक्षा बोर्डको वेबसाइटमा नगइकन पिडिएफ फाइल कसरी चाहिँ डाउनलोड गर्ने त यस भिडियोमा सिकाउने छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक खत्री र तपाईँ हेर्दै हुनुहुन्छ जेबीडी च्यानल। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई को रिटोटलिङको फर्स्ट लटको रिजल्ट आज सार्वजनिक गरेको छ। राष्ट्रिय परीक्षा बोर्डले फर्स्ट लटमा 5000 भन्दा बढी विद्यार्थीहरूको चाहिँ नतिजा एकैपटक सार्वजनिक गरेको छ। एकैपटक धेरै विद्यार्थीहरूको नतिजा सार्वजनिक भएकोले यति बेला राष्ट्रिय परीक्षा बोर्डको सर्भर डाउन भएको छ, वेबसाइट चाहिँ खुलिरहेको छैन। तपाईहरुले चाहिँ रिटोटलिङको रिजल्ट राष्ट्रिय परीक्षा बोर्डको वेबसाइटमा नगएर नै कसरी डाउनलोड गर्ने त? सबैभन्दा पहिले तपाईहरुले आफ्नो मोबाइलमा रहेको फेसबुक एप ओपन गर्नुहोला। मैले यहाँनिर फेसबुक एप ओपन गरेँ। फेसबुक एप्स ओपन गरिसकेपछि सर्च बारमा जानुहोला र सर्च बारमा गइसकेपछि टाइप गर्नुहोला जेबिडी च्यानल। तपाईहरुले चाहिँ जेबिडी च्यानल टाइप गर्नुहोला। यसरी जेबिडी च्यानल टाइप गरिसकेपछि सर्च गर्नुहोला। सर्च गरिसकेपछि तपाईले चाहिँ यस्तै लोगो भएको चाहिँ एउटा पेज देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो अफिसियल फेसबुक पेज रहेको छ। यसमा चाहिँ क्लिक गर्नुहोला र थोरै तलतिर स्क्रोल अप गर्नुहोला र यहाँनिर फर्स्टमै मैले राखिदिएको छु एसईई रिटोटलिङको रिजल्ट चेक गर्नको लागि तलको लिङ्कमा क्लिक गर्नुहोला भनेर यहाँनिर चाहिँ neb.gov.np लेखेको छ, यहाँ चाहिँ क्लिक गर्नुहोला। मैले यसरी क्लिक गरेँ, तपाईँहरूले पनि क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि यो चाहिँ तपाईँहरू डाइरेक्ट राष्ट्रिय परीक्षा बोर्डको वेबसाइटमा जानुहुनेछ र यहाँनिर retotalling result 2081 first lot SEE भनेको छ। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ यो चाहिँ यहाँनिर डाउन एरो रेड देखाइरहेको छ। मैले चाहिँ यहाँनिर ह्यान्ड इमोजीले पनि देखाइरहेको छु। यहाँनिर चाहिँ क्लिक गर्नुहोला है। मैले यहाँनिर क्लिक गरेँ, एकैछिन वेट गर्नुहोला। यहाँनिर क्लिक गरिसकेपछि हाम्रो चाहिँ फाइल डाउनलोड भइसकेको छ। यहाँनिर चाहिँ नतिजा तपाईले सजिलै देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ तपाईले डाइरेक्ट पिडिएफ फाइल चाहिँ यसरी डाउनलोड गर्न चाहिँ सक्नुहुनेछ है। मैले सम्पूर्ण प्रोसेस सिकाइसकेको छु। साथै यसै भिडियोको डिस्क्रिप्सन बक्समा पनि यो लिङ्क मैले राखिदिनेछु। तपाईहरुले चाहिँ डिस्क्रिप्सन बक्समा गएर डाइरेक्ट लिङ्कमा क्लिक गरेर यो प्रोसेस पनि गर्न सक्नुहुन्छ। साथै हाम्रो फेसबुक पेजमा गएर पनि यसरी नतिजा मजाले चेक गर्न चाहिँ सक्नुहुनेछ। I hope तपाईलाई यो जानकारी इन्फर्मेटिभ लाग्यो होला। जाँदा जाँदै तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै साथीहरू चाहिँ नतिजा चेक गर्न सकिरहनु भएको छैन। तपाईको एक सेयरले तपाईको साथीहरूलाई पनि हेल्प पुग्नेछ। धन्यवाद।